नेकपा एमालेप्रति जनताको आकर्षण किन घट्यो त? नेकपा एमाले रक्षात्मक अवस्थामा किन आयो त? राप्रपासँग टाँसिनुपर्ने, समाजवादीसँग टाँसिनुपर्ने, अरूसँग टाँसिनुपर्ने अवस्था किन आयो त? त्यो कसका कारणले आयो त भन्ने कुरा के हो भने महाधिवेशनबाट चयन भएको नेतृत्वका बारेमा गम्भीर ढङ्गको समीक्षा हुनु पर्यो कि त्यो केन्द्रीय सदस्य होला, त्यो पदाधिकारी होला, त्यो अध्यक्ष होला। विद्या भण्डारी आएर चमत्कार हुन्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन, छैन नि त। त्यस कारणले गर्दा विद्या भण्डारी इन्ट्री हुने कि नहुने अथवा विद्या भण्डारीलाई लिनको लागि चाहिँ मान्छे किन धाए कि अथवा किन त्यसको विरोध भयो? स्वयं अध्यक्षले चाहिँ अस्तिको एउटा कार्यक्रममा पनि भन्नुभयो नि त, उहाँ हाम्रो पार्टीको भूतपूर्व उपाध्यक्ष हो र पूर्व राष्ट्रपति हो, त्यो भए केही होइन, हाम्रो बिचमा यो लफडा गर्नु भएन भन्ने टाइपले उहाँले बोल्नुभयो। तर विद्या भण्डारीको यहाँ इन्ट्री अथवा अर्को कुनैको इन्ट्री भन्ने कुरा होइन। फेरि यहाँनिर के हो भने विचारको के हो त? हामी कहाँनिर चुक्यौँ त? हामीसँग तपाईँको हिलोमा हामी लटपटेका छौँ भने त्यो हिलो पखाल्नु पर्यो, धुलोमा लटपटे धुलो टकटक्याउनु पर्यो। प्रश्न त्यहाँनिर होला नि त, होइन? विद्या भण्डारी के सारा भयाभरका कम्युनिस्टहरू एक ठाउँमा आएको हो नि त, नेकपा बनेकै हो नि त, नेकपा एमाले माओवादी केन्द्र मिलेर रह्यो त त्यो पार्टी, एसियाकै ठुलो कम्युनिस्ट पार्टी भनेर हामीले नै भनेको हो नि त। तर विद्या भण्डारी आउने कुरा ठुलो होइन, अथवा उहाँलाई ल्याउने कुरा ठुलो कुरा होइन, उहाँलाई किन ल्याउने त्यसको पुष्टि हुनु पर्यो नि त। त्यो सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, व्यवहारिक रूपमा सबै प्रकारले त्यसको पुष्टि हुनु पर्यो। अथवा उहाँलाई किन नल्याउने त त्यसको पनि पुष्टि हुनु पर्यो। कुनै व्यक्तिको कुरा होइन।